अनेरा सोभिउका आरआर क्याम्पसका गुण्डाहरूले जुन म माथि आक्रमण गर्नुभएको छ, त्यो आक्रमण कति दिन चल्ने हो? दिदी बहिनीहरूलाई जबरजस्ती पार्टीको सदस्य बनाउने र उहाँमाथि जुन हेरेसमेन्ट गर्ने खालको तपाईँका गुण्डाहरूले गर्नुभएको छ, यो गुण्डाहरू तपाईँ कति दिनसम्म परिचालन गरिराख्नुहुन्छ क्याम्पसमा? र दिदीबहिनीहरूले भन्नुहुन्छ मेसेन्जरबाट नम्बर मागेर हामीलाई मेसेज गर्नुहुन्छ, हामी मन पराउँछौँ तपाईँलाई। तपाईँका टोले गुण्डाहरू त्यही हो गर्ने व्यवहार। चुनौती दिएर जान्छु प्रधानमन्त्री केपी ओलीलाई, जुन प्रकार तपाईँ प्रधानमन्त्री सिंहदरबारको कुर्सीमा बस्नुभएको छ, हामी विद्यार्थीहरूलाई व्यवहार गर्नुभएको छ तपाईँका गुण्डाहरूले। त्यो अनेरा सोबीको निराजन भट्ट भन्नेले आएर ओए ओए यता भनेछ, मैले त अब आफ्नै हो कि कोही भनेर यसरी फर्केर हेर्दाखेरि तिमीहरू हाम्रो विरुद्ध आउने, तिमीहरूको यो क्याम्पसमा अधिकार छ भनेर मलाई मुक्का दिए। त्यसपछि एकालाई दिइसकेपछि 5-6 गुण्डाहरूलाई आएर मलाई दिए। अनि एउटा दिदीहरूलाई पनि संवेदनशील अङ्गमा समातेर मलाई छुट्याउने बेला उहाँले जुन अभद्र व्यवहार गर्नुभयो, हामीमाथि आक्रमण गर्ने गुण्डाहरू छ, उनीहरूलाई अहिलेसम्म प्रहरी प्रशासनले पक्रेको छैन। माथि पावरको सत्ताको कारणले गर्दा त्यहाँ त दिनदहाडै विद्यार्थीलाई कुट्ने काम गरिरहेछ, हप्तामा एउटा विद्यार्थीलाई कुटपिट गरिरहेको छ। And campus but will make it right one day we. My parents are not rich, but every successful person has a painful story. एउटा विद्वानले भनेका थिए, you give me blood and sweat, but I will give you diploma and peace भनेर एउटा क्रान्तिकारी योद्धाले भनेका थिए। त्यसैले म पत्रकार साथीहरूलाई भन्न चाहन्छु, मेरो आवाज सिंहदरबारमा बस्ने मन्त्री, प्रधानमन्त्री, यो देशलाई खाइरहेका चोर फटाहरूलाई मेरो आवाज सुनाइदिन हुन र मेरो न्यायको लागि निष्पक्ष आवाज सिंहदरबारमा संसद भवनमा पुर्याइदिन हुन म पत्रकार साथीहरूलाई अपिल गर्दछु। मेरो ब्याकग्राउन्ड दिँदाखेरि म एउटा रिमोट एरियामा जन्मेको, अछाम जिल्लामा जन्मेको, 2077 सालमा म +2 पढ्न काठमाडौँ आएको र मैले त्यो समयमा पार्टी प्लेसमा काम गर्दै गर्दाखेरि मैले +2 सम्म अध्ययन गरेँ मेरो समाजको लागि। र यदि म बने भने मेरो समाज बन्छ, यदि म बनेन भने समाज बन्दैन भनेर मैले आफ्नो +2 अध्ययन गरेर आरआर क्याम्पसमा बिए जोइन गरेँ। बिए जोइन गर्दा गर्दै त्यहाँ प्रवेश गरेको केही वर्षमा मलाई त्यहाँको राजनीतिक पार्टी सङ्गठन र देशको पोलिसी र राजनीतिक भागबण्डाले गर्दा मलाई तिनी सङ्गठनसँग लाग्न कुनै पनि उचित मन लागेन। त्यस कारणले गर्दा म त्यहाँ पर्खिरहेँ र तिनीहरूको विचार गरिरहेँ र 2 वर्षको अन्तरालमा प्रत्येक वर्षमा त्रिभुवन विश्वविद्यालयमा स्वतन्त्र विद्यार्थी युनियनको चुनाव हुन्छ र म स्वतन्त्र विद्यार्थी समूहको सचिव पदको उम्मेदवार दिएको थिएँ। उहाँहरूले पार्टी र सत्ता पावरको भरमा माथि आफ्नो सरकार छ भनेर म स्वतन्त्र विद्यार्थी समूहको सचिव दीपक देवकोटालाई फागुन 28 गते बिहान 8 बजे अनेरा सोभिउका आरआर क्याम्पसका गुण्डाहरूले जुन म माथि आक्रमण गर्नुभएको छ, त्यो आक्रमण कति दिन चल्ने हो? हिजो तपाईँकै बाहरूले नेपालमा प्रजातन्त्र आउनु र अमेरिकामा बल्लेगाडा चढेर जानु एउटै हो भन्थे, आज त्यही गणतन्त्रको कुर्सी समातेर सिंहदरबार खाइरहनु भएको छ। र आज हामी जस्ता गरिब परिवारका, विपन्न परिवारका व्यक्तिहरूलाई जुन प्रकारको तपाईका टोले गुण्डाहरूले हामी माथि दिन दहाडै क्याम्पसको भित्तामा लिएर कुट्ने ठोक्ने र नेपाली युवाहरूमाथि जुन प्रकारको दुर्व्यवहार गर्नुभएको छ, यो दुर्व्यवहार तपाईहरूले कतिसम्म चलाइराख्नुहुन्छ? तपाईँको जुन शक्ति छ त्यो शक्ति सामर्थ्य कतिसम्म सत्तामा टिकाइरहनुहुन्छ? म जस्ता तमाम विद्यार्थीहरू पीडित छन्, म जस्ता पिछाडिएको समाज, पिछाडिएको वर्गबाट आएका दिदीबहिनीहरूलाई जबरजस्ती पार्टीको सदस्य बनाउने र उहाँमाथि जुन एउटा हेरेसमेन्ट गर्ने खालको तपाईँका गुन्डाहरूले गर्नुभएको छ, यो गुन्डाहरू तपाईँ कति दिनसम्म परिचालन गरिराख्नुहुन्छ क्याम्पसमा? क्याम्पस प्रशासनमा क्याम्पस प्रमुखलाई हामीलाई विद्यार्थीलाई कुनै पनि सुरक्षा दिनुभएको छैन भन्दाखेरि क्याम्पस प्रमुखले भन्नुहुन्छ हामी तपाईँको जिम्मा लिन सक्दैन। यदि यस्तै भन्नुहुन्छ भने क्याम्पस नेपाल सरकारले अथवा त्रिभुवन विश्वविद्यालय आरआर क्याम्पस भनेर किन घोषणा गरेको छ? उनीहरूलाई सोभिको क्याम्पस भनेर घोषणा गरिदियोस् आजकै मितिबाट। यदि हामी गरिब दुखीलाई त्यो क्याम्पसमा पढ्न पाइँदैन, हामीले स्वतन्त्र अभिव्यक्ति दिन पाइँदैन, यदि पाइँदैन भनेपछि हाम्रा आरआर क्याम्पसमा भएका डकुमेन्टहरू जलाइयोस्, नागरिकता खोसियोस्। आजैका दिनबाट हामी युवाले त्यो क्याम्पसबाट तपाईँहरू पढ्न पाइँदैन भनेर बहिष्कार गरियोस्, निलम्बन गरियोस्। होइन भने हामीले पनि नेपालको संविधान ऐन कानुन बमोजिम त्यो क्याम्पसमा पढ्ने अधिकार छ। म जस्ता तमाम विद्यार्थी साथीहरू आज त्यो क्याम्पसमा दिन दहाडै रोइरहेका छन्। पार्टी र सत्ताको आडमा भर्खर भर्खर आएका फर्स्ट इयरका भाइ बहिनीहरू, दिदी बहिनीहरूलाई जुन प्रकारको सामाजिक सञ्जालबाट भनौँ न एक प्रकारको हेरेसमेन्ट दिइराख्नु भएको छ र दिदीबहिनीहरूले भन्नुहुन्छ हामीलाई मेसेन्जरबाट अथवा भाइबरबाट नम्बर मागेर हामीलाई मेसेज गर्नुहुन्छ, हामी मन पराउँछौँ तपाईँलाई। तपाईँका टोले गुन्डाहरू त्यही हो गर्ने व्यवहार। आरआर क्याम्पसमा पढ्ने सबै विद्यार्थीहरूलाई जुन प्रकारको तपाईँका छोराहरूले गरेको व्यवहार छ, त्यो विद्यार्थीहरूलाई जुन प्रकारको व्यवहार गर्नुभएको छ त्यो व्यवहार एकदमै निच छ। र जुन मेरो घटना सुनाउँछु, जुन प्रकारले मलाई आरआर क्याम्पसको प्राङ्गण भलिबल ग्राउन्डमा फुटबल खेले जसरी तपाईँहरूले जुन प्रकारको ममाथि कुटपिट गर्नुभएको छ, त्यो कुटपिटले म मात्र होइन अरू साथीहरूलाई पनि दुःख दिनुभएको छ।
बोल्नुहोस् बोल्नुहोस् दिपकजी।
अलि गाह्रो भएको छ बोल्न, लास्टिक बङ्गारोमा अलि।
हान्यो बङ्गरामा उहाँले।
अब म एक प्रकारको एउटा चुनौती दिएर जान्छु प्रधानमन्त्री केपी ओलीलाई। जुन प्रकार तपाईँ प्रधानमन्त्री सिंहदरबारको कुर्सीमा बस्नु भएको छ, जुन प्रकारको हामी विद्यार्थीहरूलाई व्यवहार गर्नुभएको छ तपाईँका गुन्डाहरूले, र मलाई हामी साथीहरू आफ्नो एजेन्डासहित त्यो फुटबल ग्राउन्डमा बसिरहेका थियौँ, छलफल गरिरहेका थियौँ। अनि एउटा व्यक्तिले त्यो अनेरा सोबीको निराजन भट्ट भन्नेले आएर ओए ओए यता भनेछ। मैले त अब आफ्नै हो कि कोही भनेर यसरी फर्केर हेर्दाखेरि तिमीहरू हाम्रो विरुद्ध आउने, स्वतन्त्रको विरुद्ध आउने, तिमीहरूको यो क्याम्पसमा अधिकार छ भनेर मलाई मुक्का दिए। त्यसपछि एकालाई दिइसकेपछि 5-6 गुन्डाहरूलाई आएर मलाई दिए। अनि एउटा दिदीहरूलाई पनि संवेदनशील अङ्गमा समातेर मलाई छुट्याउने बेला उहाँले जुन हेरेसमेन्ट गर्नुभएको छ, अभद्र व्यवहार गर्नुभयो होइन, तिनीहरू त्यो क्याम्पसमा हामी स्वतन्त्र रूपले जानै नपाउने हो। अनि त्यो विद्यालयमा स्वतन्त्र रूपले कुनै पनि कार्यक्रम अथवा आफ्ना स्वतन्त्र अभिव्यक्ति दिनै नपाउने भन्ने जुन उहाँको दमन छ, जुन एउटा सामन्तवाद र सामन्तवादको एउटा रूप भएर हामी विद्यार्थीमाथि उहाँको आफ्नो माथि सरकारको कारणले गर्दा उहाँले चाहिँ हामी स्वतन्त्र विद्यार्थीहरूलाई अब हाम्रो विरुद्ध आए, अब हामी यहाँ हाम्रो विरुद्ध यिनीहरू आए, यिनीहरूले हाम्रो मत काट्छन् भनेर म माथि हामीले सिंहदरबार प्रहरी वृत्तमा के अरे निवेदन दियौँ प्रहरीहरूलाई। प्रहरीले 2 घन्टासम्म उहाँले चाहिँ निवेदन लिने मान्नु भएन होइन। लेखा कार्यकक्षमा हाम्रो सरहरू आउनु भएको छैन भन्नुभयो। त्यसपछि अहिलेसम्म उहाँ जुन हामीमाथि आक्रमण गर्ने गुन्डाहरू छ उनीहरूलाई अहिलेसम्म प्रहरी प्रशासनले पक्रेको छैन। माथि पावरको सत्ताको कारणले गर्दा निवेदन दर्ता भएको छ, उहाँले अहिलेसम्म पक्रेको छैन। उहाँहरूलाई के अरे कुनै पनि हालतमा उहाँलाई पक्राउनुपर्छ र हामीलाई न्याय दिनुपर्छ। हामीले क्याम्पस प्रशासनमा पनि उजुरी दियौँ। उहाँलाई जुन मलाई आक्रमण गर्नुभएको थियो जति बेला उहाँले चाहिँ हामीले फुटेज दिनु, हामीमाथि आक्रमण भएको छ, हामी अन्यायमा परेका छौँ भन्दाखेरि उहाँ क्याम्पस प्रशासनको प्रमुख नै डराउनु भएको छ, हामीले दिन सक्दैनौँ, उहाँमाथि नै दमन गर्नुभएको छ, उहाँमाथि नै आक्रमण गर्नुहुन्छ अनि उहाँहरूले दिन सक्दैन भन्नुभएको छ। यो सोभिउ चुनावको अर्थ छ हिजो 2018 सालमा स्थापना भएको स्वतन्त्र विद्यार्थी युनियन, उहाँ त्यो स्थापना हुनुको मुख्य अर्थ चाहिँ मोनार्कीको विरुद्ध र के अरे पञ्चायतको विरुद्धमा स्थापना गरिएको थियो होइन। विद्यार्थीले आवाज उठाएपछि के अरे सरकार समक्ष हाम्रो माग पुरा हुन्छ भनेर उहाँ त्यति बेला स्थापना गरिएको थियो। त्यसपछि 62-63 को जनआन्दोलन अगाडि पनि उहाँ स्वतन्त्र विद्यार्थीले विद्यार्थीको आवाजहरू, विद्यार्थीको हकहितको लागि आवाजहरू उठाइरहेको थियो। त्यसको औचित्य त छ। उहाँहरू चाहिँ विश्वविद्यालयमा आफ्नो पार्टीमा केन्द्रमा जानुको लागि आफ्नो महाधिवेशनमा कसरी अगाडि बढ्ने भन्नुको लागि चाहिँ उहाँ चाहिँ नितान्त विद्यार्थीको हकहितको लागि नभएर आफूमाथि केन्द्रमा कसरी जाने भनेर हामीलाई दबदबाइरहेका छन्। हाम्रो एजेन्डा चाहिँ क्याम्पसमा स्वतन्त्र कुनै पनि डर धम्कीले प्रमुख एजेन्डा मेरो व्यक्तिगत है, मेरो व्यक्तिगतमा एउटा एजेन्डा भनेको स्वतन्त्र रूपमा कुनै पनि डर धम्की त्रासले होइन, त्यहाँ त दिनदहाडै विद्यार्थीलाई कुट्ने काम गरिरहेछ, हप्तामा एउटा विद्यार्थीलाई कुटपिट गरिरहेको छ। त्यो स्वतन्त्र रूपमा क्याम्पसमा प्रवेश गर्न पाउनुपर्छ। एक मिनट क्याम्पसको गेटमा जाँदाखेरि विद्यार्थीले सोच्नुपर्छ मलाई कुनै आक्रमण गर्ने कि कोही अट्याक गर्ने कि भन्ने, त्यस्तो जुन प्रकारको भित्र त्रास भएछ त्यसको अन्त्यको गर्नको लागि हामी स्वतन्त्र विद्यार्थी समूह एउटा खडा भएका हौँ। र हाम्रा एजेन्डाहरू धेरै छन् होइन। एजेन्डामा भन्दाखेरि देशको सबैभन्दा ठुलो मानविक संकायको क्याम्पस रत्नराज्य लक्ष्मी क्याम्पसले देशकै सरकारी नमुना क्याम्पसको रूपमा स्थापित गर्न क्याम्पस विद्यार्थी र शैक्षिक क्षेत्रको विकासमा हातीमालो गर्न जरुरी छ। स्वतन्त्र विद्यार्थी युनियनको औचित्य अवधारणा तथा मान्यतालाई पुष्टि गर्दै व्यक्ति र सङ्गठन होइन विधि र प्रणाली प्रदान बनाउन, दलीयकरणको अन्त्य गर्दै विश्वविद्यालय स्वशासित संस्थाको रूपमा अघि बढाउन, सुविलाई नितान्त विद्यार्थीको साझा संस्था बनाउन र अनुशासित विद्यार्थीलाई जिम्मेवार न्याय जसरी पनि पाउनुपर्छ। हामीले पीडित छौँ, हाम्रो आत्मा रोइरहेको छ, हृदय रोइरहेको छ। अनि यदि आत्मा के अरे न्याय दिएन भने हामी विद्यार्थीहरू आन्दोलन गर्छौँ, सडकमा जान्छौँ। होइन, त्यो आगोलाई, निरङ्कुशतालाई, तानाशाहलाई अन्त्य गर्नको लागि हिजो पनि हामी मैदानमै थियौँ, सडकमै थियौँ र त्यो हामी कुनै पनि डर धम्कीले हामी उहाँको जुन डर धम्कीले हामी पछाडि हट्दैनौँ, त्यसको विरुद्ध हामी जान्छौँ भनेर मैले त्यो क्याम्पसमा भर्ना गरेको थिएँ।
अब तपाईँले त यो दिन भोग्नुपर्छ भनेको त सङ्केत पाउनु भएको थियो होला नि।
त्यो सङ्केत पाएको थिएन, यदि पाएको भए मैले पनि पूर्व योजना बनाउने नै थिएँ। हामी जितेरै जान्छौँ। हामी विद्यार्थी सबै आरआर क्याम्पसका सबै साथीहरूलाई, आरआर क्याम्पसमा पढ्ने सबै साथीहरूलाई थाहा छ। अब उहाँहरूले चाहिँ आफ्नो स्वविवेक प्रयोग गरेर, विवेक प्रयोग गरेर स्वतन्त्र समूहका सबै पदाधिकारी र प्यानललाई विजेता गराएर उहाँको तानाशाह र निरङ्कुशतालाई अन्त्य गर्नुहुन्छ। हामीसँग विद्यार्थीहरू छन्, हामीसँग कुनै पनि सङ्घ सङ्गठन अथवा माथिको कुनै पावर छैन। हामीसँग विद्यार्थी छन्, हामीसँग विद्यार्थीको बल छ, हामीसँग विद्यार्थीको एकता छ। हामी लडिरहन्छौँ। किन उम्मेदवार फिर्ता लिने? हिजो राणा शासन विरुद्धहरू शहीदहरू भए, हामी तिनीहरूको विरुद्ध शहीद हुन पनि तयार छौँ।
ल अर्को पिँढीले गर्नुहुन्छ।
धन्यवाद।